म विश्वास दिलाउन चाहन्छु, आउने दिनमा त्यस किसिमका प्रतिकूलताहरूसित यसले जुझ्नु पर्ने छैन। हामीहरू यो विद्यालयको साथमा छौँ। यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि हामी यो ठाउँमा निर्वाचित नगरपालिकाका हाम्रा वडा प्रमुखज्यू, प्रदेश सभाका सदस्यज्यू र म यही ठाउँको प्रतिनिधिको नाताले म हेड सर, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू, शिक्षक शिक्षिका साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा अहिलेसम्म यो विद्यालयले जे जस्ता प्रतिकूलताहरूसित जुझ्नु पर्यो, अब त्यस किसिमका प्रतिकूलतासित जुझ्नु पर्ने छैन। यो विद्यालयको विकासको लागि हामीहरू लाग्नेछौँ। हामी एकताबद्ध भएर यो विद्यालयलाई अगाडि बढाउने कुरामा लाग्नेछौँ। म यो वचन दिन चाहन्छु। म आज रक्षा मन्त्री, उपप्रधानमन्त्री त्यस हिसाबले तपाईहरूले चिन्दै हुनुहुन्छ। म अनुरोध गर्छु, मलाई उपप्रधानमन्त्री र रक्षा मन्त्री भन्दा पनि यही ठाउँको जनप्रतिनिधिको हिसाबले तपाईहरू चिनिदिनुहोस्। सधैँभरि तपाईहरूको साथमा म रहेर यो विद्यालयको श्रीवृद्धिको लागि म लाग्नेछु। म यो वचन दिन चाहन्छु। महानगरपालिकाको तर्फबाट विद्यालयलाई उपलब्ध हुने डेस्क बेन्चको कुरा, कम्प्युटरको कुरा, प्रक्रिया, यो ब्युरोक्रेटिक प्रक्रियाबाट कहाँ कहाँ अल्झिएको छ ले। म आज 2075 साल चैत 29 गते आज यो 56औँ वार्षिकोत्सव समारोहमा भन्दैछु, अब महानगरपालिकामा मैले थाहा पाएँ त्यो चिज धेरै दिन रोकिने छैन। जे यसले पाउने भनिएको छ त्यो चिज जति सकिन्छ चाँडो म हाम्रो नगरपालिकाको हाम्रो वडा अध्यक्षज्यूको पनि साथ लिएर जति सकिन्छ चाँडो यो विद्यालयलाई उपलब्ध गराउने वचन दिन चाहन्छु। मैले आजको मिति भनेको छु, त्यो मिति दोहोर्याएको किन भने तपाईहरू पनि 2075 साल यो चैत्र 29 गते सम्झिरहनुहोस् भनेर मैले भन्न खोजेको। त्यो 29 गते मैले भनेको छु। अब 76 साल त लाग्ने भइ नै गयो, तर 76 साल लागे पनि धेर समय लाग्ने छैन, त्यसको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीहरू त्यस अनुरूप गर्नेछौँ। जहाँसम्म यो अहिले सूचना तथा सञ्चार मन्त्रालयबाट विभिन्न सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूलाई सहयोग पुर्याउने कुरा छ, हामीहरूले यो छनौट गरेर केही विद्यालयहरूलाई विशेष सहयोगको लागि खास गरी यो कम्प्युटरदेखि लिएर अरू प्राविधिक कुराहरूको सहयोग जुटाउने कुरामा लागेका छौँ। मैले अघि भने यो 75 साल त जसोतसो बितिगयो, यसमा कमजोरी भएको छ भने पनि त्यो कमजोरीप्रति म क्षमा चाहन्छु। तर आउने 76 साल यो सङ्घीय सरकारको तर्फबाट सहयोग पुर्याउने कुरामा पनि मेरो पुरै ध्यान केन्द्रित हुनेछ। यसको पनि आजकै मितिमा तपाईहरू मेरो वचनबद्धतालाई सुरक्षित राख्नुहोला। पछि म त्यस आधारमा तपाईहरूसित फेरि भेट्नेछु। र म के भन्न चाहन्छु भने वास्तवमा यी विद्यालयहरू जनताको मेहनतबाट बाँचे, जनताको मेहनतबाट नै यो ठाउँसम्म आए, प्रतिकूलताहरूसित जुधे, आम श्रमजीवी जनताका छोराछोरी भाइ बहिनीहरूले अध्ययन गर्ने ठाउँ बन्यो। यो विद्यालयहरूको पुनर्जीवन दिनु जरुरी छ। यस बीचमा यो वास्तवमा धेरै चिजहरूको एउटा गिरावट आएको, एउटा विग्रह पैदा भएको परिस्थिति हामीले झेल्यौँ। अब यो विग्रह आयो भनेर सधैँभरि यही गीत गाएर हामी छुटकारा पाउन सक्दैनौँ। अब हामी त्यो अवस्थालाई अन्त गर्छौँ र यस्ता विद्यालयहरूको जो दुरावस्था छ त्यो दुरावस्था अन्त गर्नको लागि अब हामी लाग्छौँ। अब हाम्रा शैक्षिक संस्थाहरूले मूलत प्राविधिक र व्यावसायिक शिक्षा दिने कुरामा जोड दिनेछौँ। हामीले हिजो निर्वाचनको बेलामा व्यक्त गर्यौँ प्रतिबद्धताहरू, त्यो प्रतिबद्धता घोषणापत्रमा मात्रै हुँदैन। अब हामी त्यसलाई नयाँ शिक्षा योजना लागू गर्ने सिलसिलामा हाम्रो योजना के हो भने हाम्रा विद्यालयहरूले विद्यार्थी भाइ बहिनीहरूलाई सिप सिकाउनुपर्छ, रोजगारीको कुरा सिकाउनुपर्छ, स्वरोजगारीको सिकाउनुपर्छ, उत्पादनसित गाँसिने कुरा सिकाउनुपर्छ, समाजमा कसरी स्थापित हुने भन्ने कुरा सिकाउनुपर्छ। अब हाम्रो अध्ययनमा विशेष जोड प्राविधिक र व्यावसायिक शिक्षामा हुनेछ।
त्यो प्राविधिक र व्यावसायिक शिक्षा भनेको चाहे देशभित्र काम गरौँ या देश बाहिर जाउँ, हाम्रो प्राविधिक र व्यावसायिक शिक्षाले हामीलाई शिर ठाडो पारेर बाँच्न सक्ने बनाउँछ, स्वावलम्बी बनाउँछ, उत्पादनसित गाँसिएर जीवन अगाडि बढाउने कुरा सिकाउँछ, श्रमसित सम्बन्धित हुन सिकाउँछ, रोजगारी र स्वरोजगारीसित हामी गाँसिन सिकाउँछ। तर अहिलेसम्म त्यस्तो राम्ररी हुन सकेन। हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू पढ्छन्, तर उनीहरू सर्टिफिकेट पाउँछन्, उत्पादनसित गाँसिने कुरा सिक्दैनन्, श्रमसित गाँसिने कुरा सिक्दैनन्, स्वरोजगारीसित रोजगारीसित गाँसिने कुरा सिक्दैनन्, आत्मनिर्भर बन्ने कुरासित उनीहरू सिक्न पाउँदैनन्। हो, यो दुर्भाग्यपूर्ण सिलसिला अब अन्त गर्नुपर्छ र शिक्षा नीतिमा यही आधारमा हाम्रो परिवर्तनको ऐतिहासिक प्रारम्भ हुनेछ। यो चिज म तपाईहरुलाई वचन दिन चाहन्छु। र यो सरकारले अहिले गर्न खोजेको कुरा यही हो। तपाईहरुले भन्नुहोला, दुई तिहाईको बहुमत छ, बल त छँदैछ नि, सरकारले गरे हुने नि। राजेन्द्र हेड सरले अहिले भन्नु भ्याउनु भएन, पाउनु भएको भए उहाँ भन्नुहुन्छ यो वास्तवमा यस्तो गर्नुपर्ने किन गरेन। म के भन्न चाहन्छु भने अहिले हामीले यो सरकार परिवर्तनको कुरा मात्रै बुझिरहेका छौँ, तर यो त प्रणालीको परिवर्तन हो, सिस्टमको परिवर्तन हो। यो सिस्टमको परिवर्तनको राजनीतिक घोषणा हामी कहिले गर्यौँ भन्दा 2062-63 सालमा प्रणाली परिवर्तनको राजनीतिक घोषणा गर्यौँ। हामीले 2072 साल असोज 3 गते संवैधानिक घोषणा गर्यौँ, प्रणाली परिवर्तन भयो भनेर घोषणा गर्यौँ। एउटा सरकार थियो, अब 3 तहका 753 वटा सरकार बन्ने घोषणा गर्यौँ। तर म तपाईहरुलाई भन्न चाहन्छु, राजनीतिक र संवैधानिक घोषणा गरेर प्रणाली परिवर्तन भएको उद्घोष त गर्यौँ, तर त्यस अनुरूप कानुन र संरचनाहरू निर्माण भइसकेका छैनन्। यही कानुन र संरचनाहरू निर्माण हुन नसकेका कारणले हामीले राजनीतिक र संवैधानिक ढङ्गले व्यक्त गरेका प्रतिबद्धताहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसो भए यो कहिलेसम्म हुन्छ? म यहाँहरूलाई बताउँछु। यो अधिवेशनमा हामीले आवश्यक कानुनहरू निर्माण गर्यौँ। अब यही कानुनको आधारमा संरचनाहरू निर्माण गर्छौँ र यही कानुन र संरचनाको आधारमा अब हामी जनतालाई सेवा दिने यस्तो खालको कुराको प्रारम्भ गर्छौँ। हाम्रो हेड सरले बुझ्नुभयो, अहिले कस्तो अवस्था छ भने एउटा तयारीको अवस्था छ, जनता डेलिभरी चाहन्छन्, तर अवस्था कस्तो छ भने प्रिपरेटरी अवस्था छ, तयारीको अवस्था छ, तयारीको क्रम छ, मानिसहरू डेलिभरी सेवा चाहन्छन्। हो, यो बीचमा मिसम्याचिङ भइरहेको छ, अन्तर्विरोध भइरहेको छ। तर अब तयारीको अवस्था छ भनेर धेरै समय छुट पाउन सकिँदैन। यो तयारीको अवस्था अब हाम्रो पुरा हुँदैछ। यही तयारीको अवस्था पश्चात हामी डेलिभरीको काम प्रारम्भ गर्छौँ। यो डेलिभरी भनेको जनताले पाउने सेवा सुविधाका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, यी चिजहरू अब हाम्रो डेलिभरीको ऐतिहासिक प्रारम्भ हुनेछ। सधैँभरि पदमा रहौँ या नरहौँ, म तपाईहरुकै बीचमा रहन्छु, तपाईहरुका कुरा सुन्छु, तपाईहरुलाई मैले गर्नुपर्ने कुरा जे हुन् ती कुराहरू गर्ने अधिकतम कोसिस गर्छु। मबाट यदि केही कुरा कमी कमजोरी भयो भने तपाईहरुका कुरा म सुन्न चाहन्छु। तपाईहरुले भनेका कुराहरूको आधारमा अगाडि बढ्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि भने, म प्रधानमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री, त्यो मेरो परिचय हो भने त्यो टेम्पोररी परिचय हो। त्यो टेम्पोररी परिचयमा होइन, म जनतासितको पर्मानेन्ट परिचयमा बाँच्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। मैले गर्नुपर्ने चिजहरू जो छन् ती कुराहरूमा म कहिले पनि कमी हुन दिने छैन। तर तपाईहरुसित मैले एउटा कुरा अनुरोध गर्नुपर्छ। त्यो अनुरोध गर्न चाहेको कुरा के हो भने तपाईहरुले जसरी हामीलाई विजयी बनाउनु भयो, जिताउनु भयो, त्यसको लागि म हार्दिक आभार गर्छु। तर टिकाउनु पनि तपाईहरुले पर्छ। त्यो जिताउनेहरूले नै टिकाउनु पर्छ। यदि जिताउनेहरूले अब हाम्रो काम सकियो, अब जेसुकै गर भनेर भन्न पाइँदैन। जसले जिताउनु भयो उहाँहरूले टिकाउनु पनि पर्छ। त्यो टिकाउनु भनेको के हो भने हामी माथि तपाईहरुको नजर परिरहनु पर्छ। यिनीहरूले भुलचुक गर्छन् कि, ठिक कुरा गर्छन् कि, तलमाथि गर्छन् कि भन्ने कुरामा आफ्नो स्वामित्व भएको यो प्रतिनिधि हो, हाम्रो स्वामित्व छ, यो स्वामित्व भएको प्रतिनिधिले तलमाथि गर्छ कि भनेर तपाईहरुको नजर हामीमाथि हुनुपर्छ।
अंग्रेजी माध्यमबाट आफ्नो पठन पाठन सुरु गरिसकेको छ र हाम्रो लक्ष्य भनेको अब यस क्षेत्रमा रहेका निजी विद्यालयहरूका विद्यार्थीहरूलाई क्रमिक रूपमा यस विद्यालयभित्र कसरी प्रवेश गराउन सकिन्छ, कसरी टंगाल माध्यमिक विद्यालयले यहाँका निजी स्रोतका विद्यालयहरूसँग प्रतिस्पर्धा गरेर आफूलाई अब्बल विद्यालयको रूपमा दर्ज गर्नका लागि अब शिक्षक साथीहरूले हामीले के कस्तो ढङ्गले हाम्रो कक्षा कोठाको अध्यापन गर्नुपर्ने हो, त्यसका लागि पनि म यही मार्फत शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु। अब तपाईँहरू पनि तयार हुनुहोस्। हिजोका ढङ्गले न विद्यालयको प्रधान अध्यापक चल्छ, न शिक्षक साथीहरूको पठन पाठन चल्छ। अब हामीले हामीलाई सुधार गर्नुपर्ने बेला आएको छ। हामीले हामीलाई सुधार गर्न सकेनौँ भने के हामीले जागिरबाट हात धोएर घर बस्नुपर्छ? होइन भने आधुनिक टेक्नोलोजीसँग हामी साक्षात्कार हुन सक्नुपर्छ, हामी त्यो किसिमको कार्यक्रमसँग मिल्न सक्नुपर्छ। यो मिल्नका लागि यस विद्यालयका सम्पूर्ण शिक्षकहरू पनि तयार हुनुहुन्छ, म पनि तयार छु भन्ने किसिमको कुरो यो सम्मानित सभामा म स्मरण गर्न चाहन्छु। होइन भने विद्यालयका प्रधान अध्यापक र शिक्षक साथीहरू विद्यालयमा पढ्नका लागि र प्रशासन चलाउनका लागि मात्रै बस्ने होइन, यसले ठोस नयाँ कुराहरू यो समाजमा दिन सक्नुपर्छ, यहाँका अभिभावकहरूलाई दिन सक्नुपर्छ। त्यो किसिमको दिने टिम अब विद्यालय व्यवस्थापन समितिले तयार गर्नुपर्छ, अब विद्यालयका प्रधान अध्यापकले तयार गर्नुपर्छ। यदि त्यो किसिमको तयार गर्न सकिने कन्डिसन छैन भने हामीले हाम्रो स्पेस खाली गर्नुपर्छ, हामीले छोड्नुपर्छ, नयाँ नयाँ मान्छेहरूलाई विद्यालय प्रवेश गर्नका लागि ढोका खोल्नुपर्छ भन्ने म यो सम्मानित सभामा मन्त्रीज्यू र सांसदज्यूको अगाडि म आग्रह गर्न चाहन्छु।